नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। माघको 28 गतेबाट चैतको 4 गतेसम्मको समय केतु, मंगल र बृहस्पतिको योग बन्दैछ। अर्थात् मंगल वृश्चिक राशिलाई छोडेर आफ्नो मित्रको राशि धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ र जहाँ बृहस्पति र केतुको प्रभाव बनि नै रहेको छ र बृहस्पति पनि स्वगृही हुनुहुन्छ, केतु पनि उच्चको भएर बस्नु भएको छ र तीनटा ग्रहको योगको सम्मिश्रण कुन 9 राशि भाग्यशाली बन्दैछन् र कुन 9 राशिलाई फाइदा पुग्दैछ त? किनकि देवगुरु बृहस्पति यसरी नै ग्रहको सेनापति मंगलको प्रभाव एकै ठाउँ पर्दाखेरि आज हामी यही नै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। अनुस कार्यक्रममा अगाडि बढौँ र पहिलो भाग्यशाली राशि हो मेष राशि। किनकि मेष राशि हुनुभएको व्यक्तिहरूको लागि मेष राशिकै मालिक मंगल, यसरी नै भाग्यस्थानको मालिक बृहस्पतिको प्रभाव नवम स्थान त्यो पनि भाग्यस्थानमा बन्दैछ। त्यो कारणले गर्दाखेरि पनि तपाईको व्यक्तित्वको प्रभावहरू बढ्नेछ। तपाईले कर्ममा गरेका चिजहरूको प्रतिफल राम्रो पाउनुहुनेछ। तपाईलाई चिट्ठा आदि इत्यादि पर्न सक्ने खालका सम्भावनाहरू छन्। तपाई कुनै मुद्दा मामिला सम्बन्धी समस्यामा उल्झिराख्नु भएको थियो भने त्यो समाप्त भएर जानेछ। यसरी नै तपाईलाई कुनै अपरझट आर्थिक पक्षहरूको लाभ लिन सक्ने खालको समय, तपाई कन्स्ट्रक्सनको काम गर्नुहुन्छ, तपाई बिजनेसम्यान हुनुहुन्छ, तपाई IT सम्बन्धी क्षेत्रमा हुनुहुन्छ, तपाई कम्प्युटर सम्बन्धी क्षेत्रमा हुनुहुन्छ अथवा तपाई चाहिँ इन्जिनियर हुनुहुन्छ भने तपाईको लागि राम्रो समय बनिरहेको छ। र तपाईको पैसा कसैले लगेर चलाइरहेका छन्, दिइरहेका छैनन्, तपाईको पैसा कतै फँसिरहेको छ, उठिरहेको छैन भने त्यो पनि पाउन सक्ने खालको योग बनिरहेको छ। यसरी नै जग्गा जमिनबाट पनि मनज्ञ आम्दानी लिन सक्ने खालको समय तपाईको लागि देख्न सकिन्छ र यी क्षेत्रबाट तपाई 45 दिनको लागि अत्यन्त भाग्यशाली बन्दै हुनुहुन्छ। यसरी नै दोस्रो राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको मंगल, केतु र बृहस्पतिको प्रभाव सप्तम स्थानमा बन्दैछ। हो मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि मांगलिक योगको प्रभाव बनिरहेको छ। तर दाम्पत्य जीवनमा थोरै समस्या भए तापनि तपाईको कर्मस्थानको मालिक बृहस्पति सप्तम स्थानमा, यसरी नै इन्कम घरको मालिक मंगल सप्तम स्थानमा बस्दै हुनुहुन्छ। तपाईको आर्थिक उन्नति, आर्थिक प्रगति हुन सक्ने खालका योगहरू छन्। तपाईले पार्टनरसिपमा गरेका क्षेत्रहरूबाट मनज्ञ आम्दानी गर्न सक्ने खालको समय तपाईको लागि बनिरहेको छ। तपाईले भाग्यमा के गुम्दै गरेका चिजहरू पाउनुहुनेछ। तपाईलाई मुद्दा मामिला लागेको छ, तपाई अथवा विदेश यात्रा जान खोज्दै हुनुहुन्छ, तपाई इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्नुहुन्छ, तपाई सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट राम्रो छ। विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू पनि राम्रो छन्। तपाईलाई लभलाई चाहिँ विवाहमा परिणत गर्न चाहनुहुन्छ भने त्यो समय राम्रो छ। तर यतिखेर जन्मेका बच्चाहरूमा यतिखेर मांगलिकको प्रभाव पर्ने, यतिखेर मिथुन राशि हुनुभएका व्यक्तिहरूमा मांगलिकको थोरै प्रभाव पर्ने कारणले गर्दा दाम्पत्य जीवनमा पनि थोर बहुत समस्याहरू, डिस्कसहरू देखा पर्न सक्नेछन्। तर अरू क्षेत्रको लागि भने तपाई भाग्यशाली बनि नै राख्नु भएको छ। यसरी नै अर्को भाग्यशाली राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको छैटौं स्थानमा मंगल, बृहस्पति र केतुको प्रभाव बन्दैछ। छैटौं स्थानमा मंगल केतुको प्रभावहरू, बृहस्पतिका प्रभावहरूलाई राम्रै मानिन्छ। त्यो कारणले गर्दाखेरि शत्रु हन्ता योग, तपाईलाई मुद्दा मामिलाका समस्याहरू थिए, कोही शत्रु मिलेर तपाईको केही व्यापार व्यवसायमा घाटा लगाइरहेका थिए, तपाईलाई कुनै मुद्दा मामिला जित्नै पर्ने कन्डिसन थियो अथवा तपाईलाई चाहिँ कुनै रोगले पीडित गराइरहेका थिए भने यी चिजहरू समाप्त भएर जानेछन् र तपाईले विदेश यात्राहरूको अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, विदेशी धन पैसा कमाउन सक्नुहुनेछ। मुद्दा तपाईको पक्षमा आउन सक्ने खालको समय पनि बनिरहेको छ। तपाई यतिखेर कसैलाई चाहिँ आफ्नो विपक्षीलाई केही दबाउन चाहनुहुन्छ, केही लडाउन चाहनुहुन्छ भने त्यो पनि तपाईको पक्षमा आइदिन सक्ने खालको समय बनिरहेको छ। र ऋण तपाई चुक्ता गर्न चाहनुहुन्छ, ऋणले तपाईलाई असाध्यै धेरै दुःख दिइरहेको छ, ऋणले असाध्यै धेरै पिरो लिइरहेको छ भने त्यो पनि तपाईको समस्याहरू कम भएर जानेछन् र तपाई पनि भाग्यमानी नै मानिन सक्नुहुनेछ यो 45 दिनमा। त्यो कारणले गर्दा तपाईले पनि 45 दिनमा आँटेका गरेका चिजहरू मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। यसरी नै अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानमा बृहस्पति, मंगल र केतुको प्रभाव बन्दैछ। त्यो पनि भाग्यको मालिक भएर, यसरी नै पञ्चम स्थानकै मालिक भएर, त्यो कारणले गर्दा सन्तान प्राप्तिको लागि राम्रो समय मानिएको छ। पढाइको विषयहरू राम्रो छ। तपाई IT, तपाई होटल म्यानेजमेन्ट अथवा सीए, तपाई सामाजिक क्षेत्रमा, तपाई ल पढ्न चाहनुहुन्छ, त्यो क्षेत्र तपाईको लागि राम्रो छ। भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुनेछन्। जग्गा जमिनका क्षेत्रहरू राम्रो छ। घर घडेरी किन्न सक्ने खालको समय बनिरहेको छ। घर बनाउन सक्ने खालको समय तपाईको लागि बनिरहेको छ र सिंह राशि पनि अत्यन्त भाग्यशाली छ।
यो 45 दिनमा। त्यो कारणले गर्दा तपाईले पनि आँटेका गरेका चिजहरूलाई मजाले र प्रशस्त रूपमा हरेक क्षेत्रबाट प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको चौथो स्थानमा तीनटा ग्रहका योगहरू बन्दैछन्। त्यो कारणले गर्दा तपाईको थोरै स्वास्थ्यमा समस्याहरू थियो भने अपरेसनहरू हुन सक्ने खालका सम्भावनाहरू छन्। घरायसी समस्याहरू छन् भने त्यसलाई निप्टाउने कोसिस गर्नुहोला, अन्यथा थोरै दुःख पाउन सक्नुहुनेछ। तर अरू क्षेत्र जस्तो भाग्यका क्षेत्रहरू, तपाईका कर्मका क्षेत्रहरू, तपाईको व्यापारिक क्षेत्रहरू, तपाईको मुद्दा मामिला सम्बन्धी क्षेत्रहरू सम्पूर्ण राम्रो भएर जानेछ। अझ स्पेसल तपाईलाई कुनै घर आएसी समस्यामा अथवा घरकोमा लोनमा अथवा तपाईलाई जग्गा जमिनको लोनमा कुनै समस्याहरू भइरहेको थियो भने त्यो पनि समाप्त भएर जानेछ, ती सकिनेछ। मनमा आनन्दको महसुस तपाईले गर्न पाउनुहुनेछ। र तपाईको लागि अझ स्पेसल शत्रुहन्ता योगहरू बन्नेछन् र शत्रुबाट पनि छुटकारा मिल्न सक्ने खालको समय बनिरहेको छ। र अरू क्षेत्रबाट, चाहे कार्यक्षेत्र हुन् चाहे बिजनेस क्षेत्र हुन्, यस क्षेत्रबाट तपाई सफल र खुसी रहन सक्नुहुनेछ। यसरी नै अर्को भाग्यशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई तीनटा ग्रहको प्रभाव दोस्रो स्थानमा बन्दैछ। त्यो पनि लग्नको मालिक द्वितीय स्थानकै मालिक भएर अचल सम्पत्तिका किनबेचका योगहरू बन्नेछन्, अचल सम्पत्ति जोड्न सक्ने खालका योगहरू बन्नेछन्। पैतृक सम्पत्तिलाई लिएर कुनै समस्या थियो भने त्यो समाप्त भएर जानेछ। तपाईँको बोलीको प्रभावहरू बढ्नेछ। बोल्ने काममा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो छ। जस्तो तपाईँ मार्केटिङमा हुनुहुन्छ, तपाईँ सिएको काम गर्नुहुन्छ, तपाईँ अकाउन्ट सम्बन्धी काम गर्नुहुन्छ, तपाईँ होटल म्यानेजमेन्टको क्षेत्रमा हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने सम्पूर्ण क्षेत्रहरू तपाईँको लागि राम्रो मान्न सकिन्छ र तपाईँले धन सम्पत्तिहरू मनज्ञ रूपमा आम्दानी गर्न सक्ने खालको समय बनिरहेको छ। र वृश्चिक राशि पनि यो 45 दिनलाई अत्यन्त धेरै भाग्यशाली बन्दैछ। यसरी नै अर्को भाग्यशाली राशि हो धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि धनुराशिमा नै तीनटा ग्रहका प्रभावहरू बन्दैछन्। तपाईँको व्यक्तित्वको प्रभावहरू बढेर जानेछ। तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो, तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो हुनेछ। यसरी नै तपाईँले अचल सम्पत्तिहरू प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ र तपाईँको लागि अझै वैदेशिक क्षेत्रहरू राम्रा हुनेछन्। तपाईँको पढाइहरू राम्रो भएर जानेछ। यसरी नै अचल सम्पत्तिका योगहरू छन्। मुद्दा मामिला लागिरहेको थियो भने त्यो तपाईँले जित्नुहुनेछ र तपाईँ अत्यन्त धेरै नै भाग्यशाली बन्दै हुनुहुन्छ यो 45 दिनमा। र तपाईँको हरेक क्षेत्र, हरेक ठाउँ, हरेक व्यक्तिबाट खुसीका खबर मात्रै तपाईँले सुन्न पाउन सक्ने खालको समय बनिरहेको छ। समयको सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। यसरी नै अर्को भाग्यशाली राशि कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि त इन्कम स्थानमा तीनटा ग्रहका प्रभावहरू बन्दैछन्। त्यो पनि कर्मेश, यसरी नै इन्कमेश, द्वितीयेश भएको कारणले गर्दा तपाईँको बोलीको प्रभावहरू बढ्नेछ, तपाईँको इन्कममा वृद्धि हुनेछ, तपाईँको जागिर पाउन सक्ने खालको समय बनिरहेको छ। तपाईँ व्यापार गर्न चाहनुहुन्छ त्यो राम्रो छ। इम्पोर्ट एक्सपोर्टका व्यापारहरू तपाईँको लागि राम्रा छन्। तपाईँ कसैलाई मुद्दा हालेर आफ्नो पक्षमा केही लिन चाहनुहुन्छ त्यो तपाईँको लागि राम्रो समय बनिरहेको छ। तपाईँ विदेश यात्रा गर्न चाहनुहुन्छ त्यो राम्रो छ। जग्गा जमिनका कामहरू गर्न चाहनुहुन्छ ती क्षेत्रहरू तपाईँको लागि राम्रो मान्न सकिन्छ। तपाईँ IT क्षेत्रमा हुनुहुन्छ, तपाईँ इन्जिनियर क्षेत्रमा हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो छ। अझ तपाईँ होटल म्यानेजमेन्ट, IT, CA कुनै पनि विषय पढ्न चाहनुहुन्छ त्यो तपाईँको लागि राम्रो मान्न सकिन्छ। र तपाईँलाई पनि हरेक क्षेत्र र हरेक ठाउँबाट राम्रो र सुखका समाचारहरू मात्रै सुन्न पाउन सक्ने खालको समय 45 दिनको लागि बनिरहेको छ। अन्तिम र मज्जाको भाग्यशाली राशि हो मीन राशि। किनकि मीन राशि हुनुभएका व्यक्तिहरूको लागि त कर्मस्थानमा तीनटा ग्रहको प्रभावहरू बन्दैछ। तपाईँको कर्मको प्रभाव राम्रो बन्दैछ। तपाईँले व्यक्तिलाई सामान्य मेहनतले नै पनि मजाले आफ्नो पक्षमा लिएर आउन सक्नुहुन्छ। तपाईँ भाग्यमानी पनि बन्दै हुनुहुन्छ। तपाईँलाई त झन् हरेक क्षेत्रबाट लाभै लाभका योगहरू बनिरहेका छन्। चाहे तपाईँ सानो कामदेखि ठुलो कामसम्म गर्नु सम्पूर्ण राम्रो छन्। ठुला व्यक्तिसँग तपाईँको उठबस हुन सक्ने खालको समय बनिरहेको छ। तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो र यतिखेर कुनै पदको लागि सङ्घर्ष गरिराख्नु भएको थियो भने त्यो पद पाउन सक्ने खालको समय बनिरहेको छ। तपाईँ आर्मी, सेना, पुलिसमा जागिर खान सक्नुहुनेछ। IT सम्बन्धी क्षेत्रमा तपाईँको सरकारीमा नाम निक्लिन सक्ने खालको समय बनिरहेको छ। र मीन राशिका व्यक्तिहरूको लागि त झन् सम्पूर्ण क्षेत्रबाट, चाहे सन्तानिक क्षेत्रबाट हुन्, चाहे स्वास्थ्यको समस्याको क्षेत्रबाट, सबै कम भएर जानेछ र सुख र सुविधा आनन्द मनमा महसुस गर्न पाउन सक्ने खालको समय बनिरहेको छ। र यी 9 राशि अत्यन्त धेरै भाग्यशाली बन्दैछन्, जुन 9 राशिले यो 45 दिनमा ठुलो एउटा जीवनमा फड्को मार्न सक्ने खालको समय बनिरहेको छ। तर थोरै स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला, अवश्य पनि राम्रो हुने नै छ। यसरी नै अर्को कुनै गोचरीय प्रभावहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हस्त, नमस्ते।